उत्तराखण्डमा भारतीय हेलिकप्टर दुर्घटनामा परी कम्तीमा 7 जनाको मृत्यु। उत्तर कोरियामाथि जापानले लगायो नयाँ प्रतिबन्ध। उत्तर कोरियाले दिन सक्छ यस्तो जवाफ। चीनको राष्ट्रपतिमा पुनः सी जिनपिङ निर्वाचित हुने पक्का। 20औं राष्ट्रिय महाधिवेशनले लगाउँदैछ आजै टुङ्गो। बाइडेनको घिनलाग्दो बयानपछि पाकिस्तान बन्यो आक्रोशित। पाकिस्तान स्थित अमेरिकी दूतावासलाई बोलाएर पाकिस्तानले माग्यो कारण। इरानमाथि प्रतिबन्ध लगाउन युक्रेनको माग। रुसलाई ड्रोन आपूर्ति गरिरहेको लगायो आरोप। रुसी सेनाको हेलिकप्टर एक आवासीय भवनमा खस्यो। कति भयो त हताहती? यसबारेमा सबै जानकारी। र भारतीय अभिनेत्रीको बङ्गलादेशमा हुने भनिएको कार्यक्रममाथि बङ्गलादेश सरकारले लगायो रोक। रोक लगाउनुको कारण यस्तो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारत शासित उत्तराखण्ड स्थित केदारनाथमा हेलिकप्टर दुर्घटना भएको छ। आर्यन कम्पनीको हेलिकप्टरमा 7 जना सवार रहेका थिए। दुर्घटनामा सबैको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मौसम प्रतिकूलताका कारण हेलिकप्टर दुर्घटना भएको र उद्धार कार्य जारी रहेको भारतीय प्रहरीले जनाएको छ। केदारनाथ दर्शनपछि फर्कने क्रममा दुर्घटना भएको हो। रुद्रप्रयागबाट 2 किलोमिटर टाढा दुर्घटना भएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा अहिले हिमपात भइरहेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। जापानले अब उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मङ्गलबार मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनेले जापानले क्षेप्यास्त्र विकासमा संलग्न समूहहरूको सम्पत्ति रोक्का गरेर उत्तर कोरिया विरुद्ध थप प्रतिबन्ध लगाउने बताएका छन्। हामी जापानको सुरक्षा र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई खतरामा पार्ने उत्तर कोरियाको बारम्बार उक्साहट सहन सक्दैनौँ, मात्सुनेले भनेका छन्। उत्तर कोरियाले विगत केही दिनदेखि लगातार मिसाइल परीक्षण गरिरहेको बेला जापानले नयाँ प्रतिबन्ध लगाउने निर्णय गरेको हो। उत्तर कोरियाले जापानको आकाशमा 2वटा मिसाइल परीक्षण गरेको थियो। त्यसपछि जापानको सुरक्षालाई लिएर दबाब बन्दै आइरहेको थियो। उक्त घटनापछि जापानले आपतकालीन चेतावनी घोषणा गर्नु परेको थियो। सोही कारण हाल जापानले उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाउने निर्णय गरेको हो। चीनको राष्ट्रपति पदमा पुनः सी जिनपिङ नै निर्वाचित हुनुहुने भएको छ। चीनको राजधानी बेजिङमा जारी महत्त्वपूर्ण बैठकले सीलाई आगामी 5 वर्षका लागि सत्तामा पठाउने तयारी गरेको छ। बीबीसीका अनुसार चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले थप 5 वर्षका लागि राष्ट्रपति सीलाई देशको सत्ता सुम्पने निर्णय आज गर्न सक्छ। पछिल्लो 10 वर्षमा चीनमा सीका निर्णय र आदेशमाथि कसैले पनि प्रश्न गर्न सकेको छैन भने उहाँको शक्तिलाई पनि कसैले चुनौती दिन सकेको छैन। सी पुनः सत्तामा आए चीनको इतिहासमा सबैभन्दा धेरै प्रभावशाली नेताको रूपमा पनि स्थापित हुने आंकलन गरिएको छ। पाकिस्तानले इस्लामाबाद स्थित अमेरिकी दूतलाई बोलाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पाकिस्तान विश्वको सबैभन्दा खतरनाक देशहरूमध्ये एक हुन सक्ने र त्यहाँ आणविक हतियारहरू भएको बताएपछि विदेश मन्त्रालयले अमेरिकी दूतलाई बोलाएको हो। बाइडेनले बिहिबार डेमोक्रेटिक कङ्ग्रेसनल क्याम्पेन कमिटीको स्वागत समारोहमा उक्त टिप्पणी गरेका थिए, जसमा उनले युक्रेन युद्ध, चीन र अमेरिकी मुद्दाबारे पनि छलफल गरेका थिए। चीन र राष्ट्रपति सी जिनपिङसँगको आफ्नो सम्बन्धको सन्दर्भमा बोल्दै बाइडेनले भने, सी जिनपिङले आफूले चाहेको कुरा बुझ्दछन्, तर उनमा समस्याहरूको विशाल श्रृङ्खला रहेको छ। सोही सन्दर्भमा उनले पाकिस्तानको बारेमा पनि चर्चा गरेका थिए। मलाई लाग्छ पाकिस्तान संसारको सबैभन्दा खतरनाक राष्ट्रहरूमध्ये एक हो, जहाँ बिना तालमेल आणविक हतियार रहेको छ। पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टो जरदारीले दक्षिण बन्दरगाह सहर कराँचीमा शनिबार आयोजित पत्रकार सम्मेलनमा आफू बाइडेनको भनाइबाट चकित परेको बताएका छन्। मलाई लाग्छ कि यो ठ्याक्कै एक प्रकारको गलत बुझाइ हो, जुन वचनबद्धताको कमी हुँदा सिर्जना हुन सक्छ, उनले भने। युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबाले इरानमाथि प्रतिबन्ध लगाउन युरोपेली सङ्घसँग आग्रह गरेका छन्। राजधानी किभमा कामिकाजे ड्रोनको झुन्डले आक्रमण गरेको केही घण्टापछि विदेश मन्त्री कुलेबाले यस्तो आह्वान गरेका हुन्। हवाई आक्रमणको साइरनका कारण बम आश्रयबाट इयुलाई सम्बोधन गर्दै म सायद पहिलो विदेश मन्त्री हुँ, इयुसँग थप हवाई रक्षा र बारुद आपूर्तिका लागि अनुरोध गर्छु। रुसलाई ड्रोन उपलब्ध गराएकोमा इरानमाथि प्रतिबन्ध लगाउन इयुलाई आग्रह गर्छु। रुसमाथि नवौं प्रतिबन्ध प्याकेज बलियो हुनुपर्छ, उनले ट्विट गरेका छन्। युक्रेनको राजधानी किभमा भएको ड्रोन हमलाको पश्चिमा देशहरूले निन्दा गरेका छन्। रुसको दक्षिणी सहर स्थित एक अपार्टमेन्ट भवनमा सेनाको युद्धक विमान दुर्घटना भएको छ। रुसी अधिकारीहरूले दिएको जानकारी अनुसार एस्क सहरको एक अपार्टमेन्टमा सु-34 युद्धक विमान दुर्घटनामा परेको हो। अभ्यास उडानको क्रममा उक्त विमान दुर्घटना भएको हो। अधिकारीहरूले दिएको जानकारी अनुसार मृत्यु हुनेमा 3 जना बालबालिका पनि रहेका छन्। दुर्घटनापछि उक्त भवनबाट 68 जना मानिसको उद्धार गरिएको छ। चिनिया इलेक्ट्रोनिक वाहन निर्माता एक्सपिङ आइएनसीद्वारा निर्मित उद्धार कारले संयुक्त अरब इमिरेट्समा आफ्नो पहिलो सार्वजनिक उडान गरेको छ। कम्पनीले अन्तर्राष्ट्रिय बजारमा विद्युतीय विमान सुरु गर्ने दिशामा काम गरिरहेको छ। 2 सिटको इलेक्ट्रिक ठाडो टेक अफ र ल्यान्डिङ विमान हो, जसलाई 8 प्रोपेलरहरूद्वारा उठाइन्छ। सोमबारको मानवरहित दुबईमा 90 मिनेटको परीक्षण उडानलाई यसको निर्माताले उडान कारहरूको अर्को पुस्ताको लागि महत्त्वपूर्ण आधार भनेर वर्णन गरेका छन्। एक्सपिङ एरोथका महाप्रबन्धक मिङयुन क्यूले भनेका छन्, हामीले चरणबद्ध रूपमा अन्तर्राष्ट्रिय बजारमा कदम चाल्दैछौँ। दुबई संसारको सबैभन्दा नवीन सहर भएकाले सबैभन्दा पहिले हामीले दुबई सहर छनौट गरेका हौँ। बङ्गलादेश सरकारले बलिउड अभिनेत्री नोरा फेतिहीको ढाकामा हुने नृत्य कार्यक्रम रद्द गरेको छ। भारतीय सञ्चार माध्यम एनडीटीभीका अनुसार मितव्ययिता अपनाउन र डलरको बचत गर्न सरकारले उनको नृत्य प्रस्तुति रोकेको हो। विश्वव्यापी अवस्थालाई ध्यानमा राख्दै र विदेशी मुद्रा भण्डारलाई कायम राख्ने उद्देश्यले नोराको नृत्य प्रदर्शनीलाई अनुमति नदिएको बङ्गलादेशको संस्कृति मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। वुमन लिडरसिप कर्पोरेसनको आयोजनामा हुने कार्यक्रममा नृत्य गर्न र अवार्ड वितरण गर्न नोरालाई ढाका आमन्त्रित गरिएको थियो। बङ्गलादेशको केन्द्रीय बैंकले डलरको बचत गर्न जारी गरेको सर्कुलरलाई मध्यनजर गर्दै सो निर्णय लिएको बताइएको छ। विश्वका केही देशहरू झैँ बङ्गलादेशको अर्थव्यवस्था पनि कमजोर स्थितिबाट गुज्रिरहेको र अहिले वैदेशिक मुद्रा भण्डार खस्किएर 36.33 अर्बमा पुगेको बताइएको छ।